कुन बार जन्मिएको मान्छेले कुन पेसा अँगाल्दा कुन काम गर्दा फलिफाप हुन्छ त? आज म शास्त्र अनुसार मानिसको जन्मबारले पनि उसको दैनिक जीवनमा प्रभाव पारिरहेको हुन्छ। त्यही सन्दर्भ त्यही आधारमा शास्त्र अनुसार कुन बार जन्मिएको मानिसले कस्तो पेसा व्यवसाय अँगाल्ने त जसले उसको जीवनमा श्रीवृद्धि हुन्छ भन्ने विषयमा चर्चा गर्न आइपुगेको छु। सबैभन्दा पहिले हरे कृष्ण राधे राधे। आउनु सुरु गरौँ आइतबारबाट। म आइतबारबाट सुरु गर्छु र शनिबारको कुरा गरेर भिडियो सक्नेछु। सबैभन्दा पहिला रविबार यानि कि आइतबार। आइतबार जन्मेका मान्छेहरूले कुन काम कुन पेसा अँगाल्दाखेरि उनीहरूलाई राम्रो हुन्छ त? आइतबार जन्मनेहरू निकै भाग्यमानी हुन्छन्। पहिलो कुरा त सूर्यको प्रिय बार हो आइतबार, रविको प्रिय बार हो आइतबार। त्यो हुनाले गर्दाखेरि पनि उनीहरूको आयु पनि लामो हुन्छ र विशेष गरी आइतबार जन्मने व्यक्तिहरू कम बोल्ने र शैक्षिक क्षेत्रमा अगाडि हुन्छन् यिनीहरू। त्यसैले शिक्षण क्षेत्र अँगाल्दा आइतबार जन्मेका व्यक्तिहरूलाई विशेष फलदायी हुन्छ र उनीहरूको जीवनमा 22 वर्षपछिको उमेरबाट भाग्यवृद्धि हुन्छ। भनेको चाँडै नै उनीहरूको भाग्यमा सफलता लेखेको हुन्छ। आइतबार जन्मने व्यक्तिहरूको 22 वर्षकै उमेरबाट उनीहरू आफ्नो खुट्टामा उभिन सक्छन्, हैन। आइतबार जन्मेको व्यक्तिले मार्केटिङको काम गर्न सक्छन्, व्यवस्थापन क्षेत्रमा पनि राम्रो छाप छोड्न सक्छन्, हैन। व्यापार पनि राम्रो हुन्छ आइतबार जन्मेका व्यक्तिहरूलाई। व्यापार पनि आफ्नो रुचिसँग जोडिएर कुनै पनि व्यापार व्यवसाय गर्दाखेरि पनि राम्रो आय आम्दानी बढाउन सक्छन्। अब कुरा गरौँ सोमबारको। सोमबार जन्मने व्यक्तिको जीवनमा सुख दुःख बराबर जस्तै हुन्छ मेरो प्रिय महोदय। यिनीहरूको जीवनमा बराबरी सुख पनि आधा दुःख पनि आधा, किनभने यिनीहरूको ग्रह दशामा बलिया ग्रह र कमजोर ग्रहको बराबर प्रभाव हुन्छ। त्यत्तिकै भनिरहेको छैन मैले, हैन। सोमबार जन्मेका व्यक्तिहरू विद्वान हुन्छन्, कलाकुशल र बहादुर पनि हुन्छन्, कला र कौशलतामा पनि अगाडि हुन्छन्, हैन। शारीरिक बलिष्ठता पनि यिनीहरूमा हुन्छ। र यो दिन यानि कि सोमबार जन्मेका व्यक्तिहरूका लागि विशेष गरी कुन कुन सेक्टरमा बढी फाप हुन्छ त, कुन सेक्टरबाट यिनीहरूले सुख समृद्धि हासिल गर्न सक्छन् त, आय आम्दानी बढाउन सक्छन् त भन्दा कृषि सेक्टरबाट पनि, कृषिबाट पनि यिनीहरूले राम्रो आम्दानी गर्न सक्छन्, हैन। अहिले त धेरै मान्छेहरूले आँखा नलगाएको, धेरै मान्छेले नसोचेको, धेरै मान्छेले दिमाग नलागेको विषय हो कृषि। कि हामीले उन्नत तरिकाले कृषि गर्न सक्यौँ भने नेपालमा यथेष्ट सम्भावनाहरू छ। हामीले अर्कालाई मात्रै गाली गरेर, राज्यलाई मात्रै गाली गरेर, सरकारलाई मात्रै गाली गरेर हामी पन्छिन खोजिरहेका छौँ। तर कृषिमा धेरै नै सम्भावना छ। त्यसमा पनि सोमबार जन्मेका व्यक्तिहरूले कृषि क्षेत्रमा अँगालेको पेसा व्यवसायबाट राम्रो उन्नति गर्न सक्छन्। त्यसैगरी तपाईँलाई कृषि सेक्टर मन पर्दैन, ब्याङ्किङ सेक्टरमा आउन सक्नुहुन्छ। तपाईँले राम्रो पढ्नु भएको छ, हैन, सम्बन्धित विषयमा पढ्नु भएको छ। चिकित्सा क्षेत्रमा पनि राम्रो उन्नति प्रगति गर्न सकिन्छ सोमबार जन्मेका व्यक्तिहरूले, है। र त्यसैगरी निर्माण क्षेत्र पनि सोमबार जन्मेका व्यक्तिहरूलाई बहुत फाप छ। अब तपाईँको रुचि कुनमा छ त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब कुरा गरौँ तेस्रो बार मङ्गलबार। मङ्गलबार जन्मेका व्यक्तिहरू धनवान हुन्छन्। मङ्गलको प्रिय बार पनि हो, भाग्यमानी पनि हुन्छन् मङ्गलबार जन्मेका व्यक्तिहरू। तर मङ्गलबार जन्मेका महिलाहरू भने अलिक कठोर, विशेष गरी मङ्गलबार जन्मिएका महिलाहरू चाहिँ असाध्यै कठोर हृदयका हुन्छन् भन्ने गरिन्छ। र विशेष गरी मङ्गलबार जन्मेका व्यक्तिहरूलाई कुन कुन सेक्टर फाप्छ भन्नुहुन्छ भने मिडिया फाप्छ एउटा, राजनीतिमा पनि राम्रो छवि बनाउन सक्छन् यिनीहरूले, हैन। नाम दाम दुवै कमाउन सक्ने भनेको कि भने मिडिया कि राजनीति हो विशेष गरी। त्यो बाहेक अरू 2 3 4 5 गरेर अरू सेक्टरमा पनि अगाडि बढ्न सकिन्छ, तर यी दुईवटा सेक्टर विशेष गरी तपाईँले राम्रो गर्न सक्नुहुन्छ। पालो बुधबारको कुरा। तपाईँ बुधबार जन्मिनु भएको भने ध्यान दिएर सुन्नुहोस्। बुधबार जन्मेका व्यक्तिहरू धर्म कर्ममा र साथै आफ्नो काममा निकै चासो दिने, आफ्नो कामलाई पहिलो प्रायोरिटी दिने र सँगसँगै धर्मप्रति असाध्यै रुचिकर हुन्छन्। प्रशस्त धन सम्पत्ति जोखो गर्ने अवसर यिनीहरूलाई आफ्नो जीवनमा सहजै प्राप्त हुन्छ। बुधबार जन्मेका व्यक्तिलाई व्यवस्थापनको क्षेत्र, कुनै पनि काम व्यवस्थापन म्यानेजमेन्टसँग सम्बन्धित, कुनै पनि अध्यापन शिक्षण पेसासँग सम्बन्धित, हैन, र राजनीतिको क्षेत्रमा पनि राम्रो हुन्छ। सँगसँगै वाक कलामा निपुण हुन्छन् यिनीहरू। त्यसैले यिनै क्षेत्रहरूबाट पनि यिनीहरूले राम्रो भविष्य प्राप्त गर्न सक्छन्। पालो अब गुरुबार यानि कि बिहिबारको। बिहिबार जन्मेका व्यक्तिहरू पराक्रम र विद्वताले भरिएका हुन्छन्। यिनीहरू जुनसुकै काम र जुनसुकै पेसामा पनि सफल हुन सक्छन् यदि इमान्दार र निष्ठावान छन् भने। तर हरेक कार्यमा संयमताको अभाव चाहिँ यिनीहरूलाई बार बार खड्किन्छ। संयम हुन नसक्ने कारणले जीवनमा पछाडि पर्ने हो, नत्र जुन सेक्टरमा हात हाले पनि बिहिबार जन्मिने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्छन्, सुख सम्पत्ति श्री हासिल गर्न सक्छन्। केवल संयमता चाहिँ यिनीहरूमा नहुने भएको कारणले, संयमताको अभाव हुने भएको कारणले, संयमताको कमी हुने कारणले गर्दा जीवनमा अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्छ, नत्र भने धेरै राम्रो गर्न सक्छन्। संयमताको अभावले धेरै ठाउँ चुक्न पुग्छन् यिनीहरू। विशेष गरी शिक्षण पेसा, प्राध्यापन पेसा है यिनीहरूलाई अत्यन्त हितकर हुन्छ। त्यो बाहेक अरू सेक्टरहरू पनि धेरै सेक्टरमा यिनीहरू हात हाल्न सक्छन्, केवल संयम भएर लाग्नु पर्यो। आज रोपेर भोलि फलिहाल्छ भन्ने सोचबाट टाढा रहनु पर्यो। अब पालो शुक्रबारको। शुक्रबार जन्मेका व्यक्तिहरू निकै रोमाञ्चक स्वभावका हुन्छन् हैन। शुक्र ग्रहको प्रभाव रहेको बार हो नि त यो। त्यो कारणले गर्दा शुक्रबार जन्मेका व्यक्तिहरूको राम्रो रूप र मिठो स्वरका कारण सबैको मन सजिलै जित्न सक्छन्। शुक्रबार जन्मेका व्यक्तिहरू डाक्टर, नर्स, मनोविज्ञान, शिक्षण तथा लेखन पेसा अपनाउनु उत्तम भनेर भन्छ शास्त्रले। अब अन्तिम बार शनिबारको कुरा गरौँ। शनिबार जन्मेका व्यक्तिहरू प्राय अर्काको नोकरी भन्दा पनि आफ्नै व्यापार व्यवसाय गर्न बढी रुचाउँछन्। आफ्नै केही गर्न पाए हुँदो, आफ्नै गर्न पाए हुँदो भन्ने यिनीहरूलाई बढी सौख हुन्छ, बढी चासो हुन्छ। परिस्थितिले यिनीहरूलाई विभिन्न ठाउँमा पुर्याए पनि यिनीहरू आफ्नै गर्न चाहन्छन् पहिलो कुरा त। र यिनीहरूको बाल्यकाल चाहिँ अलि बढी तुलनात्मक रूपमा अरू बार जन्मिने व्यक्तिहरूको तुलनामा शनिबार जन्मने व्यक्तिहरूको बाल्यकाल केही कष्टपूर्ण हुने भए पनि त्यस पश्चातको पुरा जीवन भने जब बाल्यकाल सकिन्छ त्यस पछाडिको जीवनमा भने खुसी र सुख जोडिन आइपुग्छ। र विशेष गरी शनिबार जन्मेका व्यक्तिले घर जग्गाको कारोबार गरेको बहुत राम्रो हुन्छ नै सम्भव हुन्छ। घर जग्गाको कारोबारबाट पनि राम्रो आय आम्दानी बढाउन सकिने सम्भावना तपाईमा देखिन्छ। शिक्षा क्षेत्रबाट पनि अधिक धनलाभ गर्न सक्छन्। शिक्षासँग जोडेर कुनै पनि काम गर्न सकिन्छ। त्यसै गरी कलाकारिता पनि यो शनिबार जन्मेका व्यक्तिहरूलाई निकै फाप्छ है। कुरा गरेँ मैले आइतबारदेखि शनिबारसम्म कुन बार जन्मेको व्यक्तिले कुन काम गर्दा शुभ हुन्छ त, सुख समृद्धि हासिल गर्न सक्छन् त, यस विषयमा मैले शास्त्रगत रूपमा यी कुराहरू तपाईलाई बताएँ। आजको भिडियो कस्तो लाग्यो? आफ्ना कुराहरू कमेन्टमा लेख्न नभुल्नुहोला। सँगसँगै यतिन्जेल मेरा कुराहरू सुनिदिनु भयो, हाम्रा कुराहरू हेरिदिनु भयो, तपाईलाई मुरी मुरी धन्यवाद छ। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न र पेजलाई फलो गर्न बिर्सनुहुने छैन। यति अपेक्षा मैले राखेको छु र तपाईप्रति पुनः एकपटक कृतज्ञता व्यक्त गर्दै अर्को नयाँ विषयवस्तु सहितको नयाँ भिडियोमा तपाईलाई भेट्न आउने बाचा गर्दै तपाईलाई एकपटक फेरि हार्दिक साधुवाद भन्दै नयाँ विशेष सन्दर्भका साथमा भेट्न आउने बाचा दोहोर्याएर यहाँबाट ओझेलिने अनुमति मागे। लोकान समस्ता सुखिना भवन्तु।